नेटवर्कभन्दा हामीले निकै धेरै फिचरहरू लिएका पाउने हुन्छ। जस्तो भोल्टे भन्ने भोइस ओभर एलटिई भन्ने फिचरहरू हुन्छ हामीसँग। त्यसपछि 4.5G र 5Gमा अपग्रेडेबल नेटवर्कको क्यापासिटी हुन्छ हामीसँग। त्यस्तै आएर क्यारियर एग्रिगेसन जस्तो फिचरहरू अबकोमा आउँछ। क्लाउड एयर भन्ने टेक्नोलोजीहरू जुन अहिले लेटेस्ट आएको छ, फ्रिक्वेन्सी नै सेयरिङ गर्न मिल्ने, एउटा ब्यान्डको फ्रिक्वेन्सी अर्को ब्यान्डमा डिमान्ड अनुसार त्यो खालको लेटेस्ट टेक्नोलोजीहरू अहिलेको सिस्टममा आइरहेको छ। प्लस यो टेन्डरमा हामीले इन्फ्रास्ट्रक्चरलाई पनि बढी ध्यान दिएका छौँ, टावरहरू अनि पावर इन्फ्रास्ट्रक्चरहरू। यो नक्सामा देखाएको अनुसार तिनवटा विकास क्षेत्रमा हाम्रो नेटवर्क 2 छ र दुईवटा विकास क्षेत्रमा हाम्रो नेटवर्क 1 छ। र यसको टोटल सब्सक्राइबर क्यापासिटी भनेको 59, लगभग 60 लाख जस्तो सब्सक्राइबर क्यापासिटी हुन्छ यसको, डेटा सब्सक्राइबरहरू। अब यसमा चाहिँ हाम्रो जुन इन्टरनेसनल बिडबाट परेको जुन पैसा छ भनौँ न, यसमा के अरे लागत उनीहरूले कबुल गरेको पैसा छ, यसमा कोर नेटवर्कको लागि चाहिँ करिब 1 अर्ब 56 करोड थियो भने ऱ्यान नेटवर्कको लागि लोएस्ट बिडरको कुरा गर्दैछु म, र एउटा ऱ्यान नेटवर्कको निम्ति 8 अर्ब 75 करोड र अर्को ऱ्यान नेटवर्कको निम्ति 8 अर्ब 39 करोड चाहिँ यसको लागत चाहिँ परेको थियो। जुन कोर नेटवर्कमा चाहिँ हाम्रो लागत इस्टिमेटभन्दा करिब 60% कममा बिडरले चाहिँ कबुल गरेको छ भने रेडियो एक्सेस नेटवर्कमा चाहिँ लागत अनुमानभन्दा करिब 25% कममा बिड उसले हालेको थियो।